हेलो नमस्ते सेवारो सबैजनालाई, welcome back to my channel, it's me Suraksha. So तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला अनि म पनि सन्चो सुबिस्तै छु। आज मैले चाहिँ तपाईँहरूको अगाडि के लिएको होला हेर्नुहोस् है। यहाँ एल्युमिनियम फोइलमा चाहिँ मैले भेटाएर चाहिँ के लेख्छु लु भन्नुहोस् त। तपाईँहरूलाई थाहा छ भने चाहिँ तपाईँले भन्दा नभन्दा चाहिँ म चाहिँ खोलेर चाहिँ अब चाहिँ के गर्छु, यो चाहिँ के हो, मकै, मकै हरियो मकै। यसमा चाहिँ मैले निम्बु धुलो खोर्सानी लिएर चाहिँ हेर्नुहोस् है। अब चाहिँ म यो चाहिँ खाने। यस्तो मिठो छ, गुलियो खालको हुन्छ कि यो मकै, मिठो हुन्छ। कस्तो कलिलो छ है, देख्नुभयो क्या कलिलो छ हो। निम्बु र धुलो खोर्सानी लाएर खानुपर्छ कि क्या मिठो हुन्छ। कति बज्यो? 4 बजेछ। 4-5 बजीले चाहिँ म यो खान्छु नि त। ए बुबुको कल आयो। हेलो, ए ल्याउनु भयो। अब चाहिँ परेठा बनाउने, अघि पनि बनाएको थिएँ साथीहरू मैले परेठा कि, तर के भयो भन्नुहोस् त, अघि चाहिँ मैले भिडियो बनाउनु भ्याइनँ, म अलिक हतारमा थिएँ नि त। र चाहिँ अहिले हेर्नुहोस् है, अहिले बनाउँदैछु। अरू बेला चाहिँ म कसरी गर्छु भन्नुहोस् त, दुईवटा बेल्छु होइन, त्यसरी बनाउँछु। तर आज चाहिँ मैले त्यसरी गरेको होइन, यो एउटै बेलेर चाहिँ यसलाई चाहिँ यसो गर्दैछु लाएर। यो चाहिँ मैले अब दिदीको लागि बनाइदिएको। म चाहिँ बिहान के अरे कफीसँग खान्छु, किन मैले चाहिँ अहिले मोमो खाएँ नि त, मलाई फेरि बेलुका मन पर्दैन त्यस्तो इन्ट्रेस्ट, कोही कोही बेला मात्र क्या। मलाई चाहिँ बरुभन्दा सुक्खा रोटी मनपर्छ कि बेलुका चाहिँ। बिहान कफीसँग चियासँग चाहिँ मिठो लाग्छ नि त परेठा। अन्त अहिलेलाई चाहिँ आज चाहिँ यसरी, र अरू बेला चाहिँ फेरि म दुईवटा बेलेर क्या पत्ला पत्ला बेल्छु हो, त्यहाँबाट लाएर चाहिँ बेल गर्छु कि। यसरी अलिक मोटो मोटो बनाउँछु। दुईवटा बेलेर गर्दा चाहिँ अलिक पत्ला पत्ला मजाको बनाउँछु हुन्छ होइन। यसरी चाहिँ अलिक साह्रै पत्ला चाहिँ बनाउँदिनँ। अघि बनाएको पनि उहाँ छ एउटा। अब दिदीले कतिवटा खानुहुन्छ हो, सबै बनाउँछु, बनाइराख्छु। यति भएको चाहिँ त्यहाँबाट चाहिँ भोलि कफीसँग खाने। अर्को पनि बनाउनु पर्यो। त्यो त चारवटा हुन्छ होला हौ है, कि तिन ए उयो हुन्छ हौ, टोटल चारवटा बनिन्छ होला हौ। पनि अलिक काटेर तिमीलाई देखेर त्यहाँबाट के हो गीतहरू आधा चाहिँ म त चाहिँ दुईवटा पल्टाइदिउँ त। यो त एउटाले अगाल्ने हो नि है, हेर्नुहोस् कति ठुल्ठुलो बनाइरहेको छु। चाहिँ यसरी घिउमा चाहिँ मजाले घिउ लाएर सेक्नुपर्छ।
मलाई चाहिँ परेठा नि डेली कोही कोही बेला चाहिँ मनपर्छ हौ खानु क्या, कोही कोही बेला। हुन त परेठाहरू डेली खानु त कहाँ हो है, खानेले त खान्छ, तर म चाहिँ कोही कोही बेला चाहिँ याद आउँछ कि। आज चाहिँ तर मैले चाहिँ मोमो बनाएको थिएँ, मोमो खाएँ। तपाईँहरूलाई देखाइनँ पनि मोमो। जसमा मैले खाएर दुइटा मात्रै बाँचेको छ। दिदीले खानु हुँदैन नि त मोमो, कोही कोही बेला चाहिँ खानुहुन्छ, तर अहिले चाहिँ आज खानु हुँदैन होला। दुइटा चाहिँ छ। खायो भने पनि दिदीले त दुइटा तिन चारवटा त्यस्तो के अरे भात खानुहुन्छ होइन, अन्त परेठा पनि खानुहुन्छ, सादा परेठा हुन्छ सधैँ चाहिँ। अन्त तर आज चाहिँ अब यो कोपी र आलु मिक्स गरेको बनाएको छु, सायद खानु हुँदैन होला। खाए पनि छ, दुइटा चाहिँ छ, ज्यादा नभए पनि दुइटा चाहिँ बाँकी छ खायो भने। फेन्टा र मोमो खाएर चाहिँ म चाहिँ बसेको अगाएँ। हेब्बी हुन्छ नि है राति यस्तो खाएर सुत्दा त। उब्रेको यति हो मैले खाएर। आज कम्ती बनाएँ, सधैँ चाहिँ पुरा हुन्थ्यो। ज्यादा भएर मैले फ्रिजरमा पनि राखिराखेँ, खानु मन लागेको बेला तताएर खान्थेँ, तर आज चाहिँ मैले कम्ती बनाएँ। मैले भिडियोहरू नबनाएको धेरै धेरै दिन भयो नबनाएको। यो पनि बन्यो। र चाहिँ हेर्नुहोस्, र चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई परेठा, मैले बनाएको परेठा तपाईँहरूलाई कस्तो लाग्यो? र चाहिँ अब चाहिँ यति हो मेरो भिडियो है। र चाहिँ अहिलेलाई चाहिँ तपाईँहरूसँग बिदा लिनेछु। अहिलेलाई बाई बाई।